हो। यहाँ 14 वर्षबाट बस्ने गर्छु, यहाँ सेवाहरू गर्ने।
हजुर
यहाँ एउटा रेसुङ्गा संरक्षण समिति छ जसले यसको व्यवस्थापन गरिरहेको छ अहिले यहाँ दान भेटी लगायत सबै कुराहरू।
हजुर
र त्यसको अध्यक्ष पदमा अहिले सुरेश चन्द्र भूषालजी हुनुहुन्छ।
हजुर
र रेसुङ्गाका कुरा गर्दाखेरि यसको विषयका कुरा गर्दा हिजो त्रेतायुगदेखि जो बढी महत्त्व बताएको छ।
हजुर
हुन त यो चारै युगमा यसको वर्णन गरेको छ, धार्मिक ग्रन्थहरू र रामायणहरू पढ्दाखेरि यसको महत्त्व बताएको छ।
हजुर
तर पनि विशेष गरेर यो त्रेतायुगमै एउटा ऋष्य श्रृङ्गी नामका ऋषिले यहाँ तपस्या गरेको भन्छ।
हजुर
ऋष्य भनेको ऋषि र श्रृङ्गी भनेको एउटा सिंह पलाएको भन्छ।
हजुर
उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेको छ।
हजुर
उनी ऋष्य श्रृङ्गी ऋषिले यहाँ हजारौँ वर्ष तपस्या गरेको हुनाले उहाँकै नामबाट श्रृङ्गी श्रृङ्गी भन्दा भन्दै अपभ्रंश भएर रेसुङ्गा नामाकरण भएको भन्छ।
हजुर
फेरि ऋष्य श्रृङ्गी ऋषि को रहेछ त भनेर हामीले वाल्मीकि रामायणहरू अध्ययन गऱ्यौँ भने बालकाण्डमा लेखेको छ, हिजो त्रेतायुगमा राजा दशरथलाई पुत्रहरू सन्तान नभएर यही ऋष्य श्रृङ्गी ऋषिलाई अयोध्या लिएर गएर आचार्य बनाएर ठुलो पुत्रेष्टि यज्ञ लगाउनु पर्यो। त्यही यज्ञकै प्रभावले राम लक्ष्मण भरत शत्रुघ्नको जन्म भएको भनेर वाल्मीकि रामायणको बालकाण्डमा लेखेको छ। र पछि राम लक्ष्मण यो क्षेत्रमा आउनुभएको भन्छ। यहाँ आउँदा सबै ठिक देख्नुभएछ उहाँहरूले। यत्रो ठुलो तपस्वी र यत्रो ठुलो गुरु गएर आचार्य बनेर पुत्रेष्टि यज्ञ लगाएर बल्ल हाम्रो जन्म भएको रहेछ।
हजुर
गुरुको दर्शन गर्नुपर्छ र गुरु कस्तो ठाउँ बसेर तपस्या गर्नुभएको छ र गुरुलाई केही गुरु दक्षिणा दिन सक्छौँ कि भनेर उहाँहरू यो क्षेत्रमा आउँदाखेरि यत्रो ठुलो टापु शिखरमा पानीको समस्या रहेछ भन्दा यहाँ तलतिर रामकुवा लेखेको देख्नुभयो होला, देख्नुभयो?
हजुर।
त्यो रामकुण्डको उत्पत्ति चाहिँ स्वयं राम भगवान्ले धनुष्बाणले निकालेर यहाँको गुरुलाई गुरु दक्षिणा दिएको हुनाले त्यो कुण्ड विशेषता छ। त्यस कुण्डको कहिले पनि
राम अयोध्याबाट यहाँ घुम्दै घुम्दै आएर पानी आएर अनि यहाँ
घुम्दै आएर पाणिनी आएर पाणिनीबाट यहाँ आएको भन्छ कि हाम्रो उहाँ तपाईँको कपिलवस्तुबाट फेरि यहाँ आउँदाखेरि यो रुटै एउटा सर्किट छ र त्यो हामीले कति अध्ययन गऱ्यौँ र कति ग्रन्थ पढ्यौँ र कति व्याख्या हो त्यो ग्रन्थ पढ्यौँ र अध्ययन गऱ्यौँ र हजुरलाई जस्तै अध्ययन गरेकोलाई थाहा हुन्छ र जसले त अब कसरी आयो राम भन्ने पनि प्रश्न गर्छ होइन।
छ राम दत्योल भन्ने छ त्यहाँ। हजुर। हो
र हामीले आज अध्ययन तपाईँ जानुभयो, हामीलाई कपिलवस्तुमा पनि त्यहाँ छ हाम्रो होइन,
छ
त्यो राम आएको भन्छ, यहाँ पाणिनीमा पनि राम आएको भन्छ, यहाँ रेसुङ्गामा पनि उहाँ फेरि त्यो क्रममा यहाँ आउँदाखेरि उहाँले यहाँ पानीको समस्या देखेर यत्रो ठुलो तपस्वीलाई हामीले पानीको केही अपर स्रोत पनि हुनसक्छ भनेर हाम्रो धनुष्बाणले निकालेको त्यो कुण्ड भन्छ।
हो छ।
त्यो कुण्डको विशेषता चाहिँ 12 महिना सुक्दैनन् र बर्खामा मूल पलाउँछ पहाडमा, त्यतिखेर पनि त्यो कुण्ड भरेर जाँदैनन्, त्यस्तो कुण्ड हुन्छ,
हजुर
त्यो भरिएर बाहिर जानु।
बाहिर जान्नन् कहिले। अब त्यस्तो हुनुहुन्छ भने अब अर्को कुरा फेरि हाम्रा 18औँ शताब्दीदेखि यहाँ हाम्रा स्वामीहरू गुरुहरू भन्छौँ, अर्वाचीन प्रभुहरू हामीले भन्छौँ, उहाँहरू 18औँ शताब्दीदेखि यहाँ शशिधर स्वामी, लक्ष्मी नारायण स्वामी, यदुकानन्द स्वामी लगायत हजारौँ योगी आएर यहाँ योग ध्यान साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको ठाउँ हो।
हजुर।
र 1804मा जन्मेर 1850देखि यहाँ तपस्या गरेको शशिधर स्वामी जो अर्घाखाँचीको
शशिधर स्वामी जो हाम्रो अर्घाखाँचीको सन्धिखर्क नगरको 9 नम्बरमा जन्मिनुभयो, उहाँले तपस्या गरेर उहाँ पनि छ, कुटी छ उहाँ गुठी
बामरुकमा भन्छ है, बामरुकमा जन्मेको भन्छ।
होइन अर्घामै।
र उहाँले फेरि उहाँलाई जोसमणी सन्त भन्छ हामीले। फेरि यो जोसमणी सन्त परम्परा भन्ने एउटा हाम्रो हिन्दूकै उसमा ग्रन्थमा पर्छ।
हजुर
र त्यो जोसमणी सन्त हुँदाखेरि उहाँले यहाँ आएर रेसुङ्गाको उजागर गर्ने पहिलो व्यक्ति उहाँ हो।
हजुर
अब उहाँ मरासिनी थर बताउँछ उहाँलाई। अब त्यसपछि उहाँकै पुत्र फेरि उहाँ विवाहित रहेछ, फेरि उहाँले फेरि छोरो जन्मे रहेछ, उहाँको नाम फेरि लक्ष्मीनारायण स्वामी भन्छ। फेरि उहाँ पनि 11 वर्षको उमेरदेखि आफ्नै बुवासँग हठ गरेर म पनि त्यस ठाउँमा गएर तपस्या गर्छु भनेर यहाँ आउनुभएको छ। र उहाँ अबाल ब्रह्मचारी हो फेरि लक्ष्मीनारायण स्वामी फेरि अबाल ब्रह्मचारी भएर यहाँ कठोर साधना तपस्या गरेर उहाँले सिद्धि प्राप्त गर्नुभएछ।
हजुर हजुर।
यस्तो सिद्धि प्राप्त गर्नुभएछ कि उहाँले नरसिंह अवतार लिनुभएको भन्छ। यहाँ नरसिंह थान भन्ने हजुरले सायद सुन्नुभयो होला, अलि बामरुक जानुहोस्, नरसिंह थान मन्दिर छन् उहाँ हो।
बाम्रो छ छ
त्यो नरसिंह थान मन्दिर उहाँकै नाम, त्यो नरसिंह अवतार लिएको भएको हुनाले उहाँकै नामबाट हो। र अहिले मरासिनीहरूले त्यहाँ कुल पूजा गर्ने गर्छन्। त्यही शशिधर स्वामीको बाला र भोटोहरू त्यहाँ उपलब्ध छ, त्यहाँ त्यही पूजा गर्छन् उहाँहरूले, उनी मन्दिरभित्र राख्नु भएको छ। र उहाँले नरसिंह अवतार लिएको खबर फेरि नेपालमा जङ्गबहादुर राणाले शासन गरेका रहेछन् र उनलाई खबर पुगेछ र काठमाडौँबाट यहाँ भेट्न आउनुभएछ। आउँदाखेरि प्रत्यक्ष नरसिंह अवतार लिएको रूपमा देख्नुभएछ। उहाँलाई महाप्रभुको उपाधि दिनुभएछ फेरि अब जङ्गबहादुर राणाले।
फेरि उहाँले के भन्नुभएछ भन्दा तिम्रो उपाधि त लिन्छु लिँदैन त पछिल्लो विषय कुरा हो, लेकिन तिमी देशको प्रधानमन्त्री छौ र यो रेसुङ्गा क्षेत्रमा आएका छौ। रेसुङ्गा क्षेत्र हिजो सत्य त्रेता द्वापर कली चारै युगमा यो गौचरण हो। गौ माताहरूको यहाँ हजारौँ गौमाताको सेवा हुन्थ्यो पहिले पनि ऋषि महर्षिका पालादेखि। अहिले तिमी देशको प्रधानमन्त्री छौ र यो क्षेत्रलाई गौचरण घोषणा गर है भनेपछि यो क्षेत्र गौचरण गौवीरता घोषणा गरेको जङ्गबहादुरले। त्यसो भएको हुनाले अहिले नेपाल सरकारले पनि त्यसैमा राखेको छ र यसलाई धार्मिक वन भनेर 194 हेक्टर जमिन छुट्याएको छ।
हजुर।
र पछि काठमाडौँको कलङ्कीमा जन्मेर यदुकानन्द स्वामी यहाँ आएको इतिहासले बताएको छ। यदुकानन्द स्वामीको जन्म 1950मा भएको र 1983देखि विक्रम सम्वत 2021 सालसम्म बसेर कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको उहाँ एउटा रिजाल थर बताउँछ इतिहासले। र यो मन्दिर त्यही समयमा जीर्ण उद्धार गरिएको यिनी अखण्ड यज्ञशाला हुन्।
हजुर।
अखण्ड भनेको त्यहाँभित्र अखण्ड आगो कहिले ननिम्ने अखण्ड दीप र अनेक प्रकारका शालिग्राम राखिएको।
हजुर।
र 2042 सालमा योगी नरहरिनाथजी आएर एक महिनाको कोटिहोम लगाएको ठाउँ हो।
हजुर।
2060 सालमा पण्डित नारायण पोखरेलज्यूले यज्ञ लगाएर यता आश्रम बनाइदिनु भएको छ।
हजुर।
यो आश्रम र हजुर तम्घासबाट पोखरी आएको मोटर बाटोको पण्डित नारायण पोखरेलज्यूले खोलिदिनु भएको हो ट्र्याक सुरुमा। अहिले त पिच गरेर राज्यको लगानी भएको छ। यिनी अखण्ड भनेको त्यहाँभित्र अब आगो ननिम्ने यो सबै तामै तामा हो माथिको देख्नु भएको छ। जुद्ध शमशेर राणाको पाला र यदुकानन्द स्वामीको पालामा बनेको आजभन्दा 100 वर्ष पहिले तामा लगाएको भन्छ।
हजुर।
यो नेपाल सरकारले यसको फोटो लगाएर 10 रुपियाँको हुलाक टिकट पनि जारी गर्नुभएको छ। ऐतिहासिक पौराणिक रेसुङ्गा अखण्ड यज्ञशाला मन्दिर भन्छ।
हजुर।
फेरि हामी गुल्मी जिल्लाको सदरमुकामदेखि तल गाडीमा आएपछि ओर्लन्छौँ, जहाँ गाडीबाट पोखरी भन्ने क्षेत्र छ त्यहाँ उतापट्टि ठुलो पोखरी हुन्छ। सायद जानुभयो भएन अहिले जहाँ हजुरहरू त्यो थाहा भयो भएन हजुरलाई।
हजुर।
गाडीबाट ओर्लिएपछि उतापट्टि जान पर्ने हुन्छ। हाम्रो संस्कार अनुसार त्यहाँ पोखरीमा गएर हामीले जलसेचन गरेर कमसेकम बल्ल मन्दिरहरू दर्शन गर्ने हुन्छ। अब कसैलाई त्यो थाहा हुँदैन, कसैले उयो गर्ने कुराहरू। त्यहाँ ठुलो पोखरी हुनुहुन्छ। त्यसको पोखरीको महिमा र विशेषता चाहिँ 1883मा यहाँ लक्ष्मीनाथ स्वामी बसेको अवस्थामा उहाँले सबै चारधामका जल ल्याएर, उतिखेर गाडीहरू नचल्दा पनि उहाँ पैदल यात्रा गरेर चारधामका जल ल्याएर त्यो पोखरीमा राखेर आफ्नो योगीको चिम्टाले आकार बनाएर त्यसको नामाकरण निर्माण गर्नुभएको, त्यसलाई सिद्ध सरोवर रेसुङ्गा महापोखरी भनिन्छ। त्यो पोखरीको विशेषता बढी श्रावणको महिनामा विशेष गरेर हुन्छ। नजिकै अहिले 27वटा गौमुखे धारा पनि छन् त्यहाँ। त्यहाँबाट साउनको 1 गतेदेखि लिएर कार्तिकमा ठुला एकादशीसम्म विशेष गरेर मतलब त्यो पानीका धाराहरू आफै खस्छन्, त्यहाँ मूलहरू पलाउँछ। र यहाँ विशेष गरेर अब तपाईँको साउनमा एक महिना, कार्तिकमा हरिबोधनी एकादशी, ठुला एकादशी मेला लाग्छ, वैशाख 1 गते मेला लाग्छ, शिवरात्रि मेला लाग्छ र बाह्रै महिना पनि भक्तजन आउने दर्शन गर्ने ठाउँ हो। अब त्यही भएर नि अहिले नेपाल सरकारले यसलाई आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम मानेको छ। आध्यात्मिक भनेको योग ध्यान साधना गर्ने, धार्मिक भनेको मठ मन्दिरका दर्शन गर्ने, पर्यटक भनेको प्रकृतिसित रमाउनु पनि भन्छ। त्यसो भएर अब यहाँबाट 5 मिनट माथि गएपछि सिद्धको मन्दिरमा गइन्छ, बालासिद्ध शिवजी, उहाँको विशेष पूजा हुने भएकोले यहाँ अब साउनकै मेला जस हुन्छ, उहाँलाई दैनिक गाईको दुध चढाउने, नरिवल चढाउने, परेवा उडाउने गरिन्छ। र त्यसको नजिकै एउटा भ्यू टावरहरू छ, जहाँ चढेर दृश्य अवलोकन गर्ने गऱ्यौँ भने वरिपरिका 12वटा जिल्ला देखिन्छ त्यहाँबाट। पाल्पा, अर्घाखाँची, स्याङ्जा, प्युठान, पर्वत, रुकुम, रोल्पा, म्याग्दी, बागलुङ सबै देखिन्छ। त्यसको नजिकै दुईवटा समाधि स्थल छ। फेरि 2 मिनट अगाडि जानु भने समाधि स्थल हिजो शशिधर स्वामी र लक्ष्मीनाथ स्वामीले तपस्या गरिसकेपछि उहाँहरूको स्वर्गाणै भएको र उहाँहरूलाई समाधि राखी बनिएको ठाउँ छ। त्यसमाथि एउटा विष्णु पादुका मठ र शिवालय मठ भनेर हिजो जङ्गबहादुरका छोरा जर्नेल ललित जङ्गले बनाएका मठहरू त्यहाँ छन्, त्यो दर्शन हुन्छ। त्यसपछि तल पोखरी क्षेत्रबाट 5 मिनट फेरि गाडीमा अगाडि गयौँ भने एउटा सानो रेसुङ्गामा पुगिन्छ, जहाँ अहिले ऋष्यशृङ्ग ऋषिको काल्पनिक मूर्ति उहीँ राखिएको छ। त्यहाँ आश्रम पनि बनेका छन्। त्यही आश्रममै यहीँ गुल्मीमै जन्मेका बाल सन्त मतलब यहाँ हुनुहुन्छ, जो बाल ब्रह्मचारी भएर त्यहाँ तपस्या गर्नुभएको छ। 24 वर्षदेखि दिनको एक टाइम मात्रै फलफुल खाएर त्यहाँ साधना तपस्या गर्नुभएको छ। स्वामी कदार्थनन्दजी, उहाँको प्रत्यक्ष भेट्न सकिन्छ उहाँसँग। त्यहाँदेखि फेरि 5-7 मिनट तल गाडीमा गयौँ भने हजुरको एउटा राम पाइला भन्ने स्थान छ त्यहाँ, जहाँ रामकै पाइला एउटा ढुङ्गामा अङ्कित छ। त्यो त्यहीँनिर एउटा हाम्रै गुल्मीकै एकजना दाताले 2 करोडको व्यक्तिगत लगानीमा एउटा सीताराम मन्दिर बनाएर त्यहाँ उद्घाटन गर्नुभएको छ। तिन मन्दिरको दर्शन हुन्छ। यतापट्टि तम्घासतर्फ 15 मिनट गयो भने रेसुङ्गा पार्क बनेका छन्, त्यो घुम्नको लागि पार्कको पनि अवलोकन गर्ने इच्छा भए त्यहाँ घुम्न सकिन्छ भने पार्कदेखि दायाँपट्टि 15 मिनट गाडीमा जानुभयो भने रेसुङ्गा गौशालामा पुगिन्छ, जुन गौशालामा 200 जति अहिले स्थानीय गौमाताको त्यहाँ हामीले संरक्षण गरिरहेका छौँ।
हजुर।
त्यसो भएर विशेष गरेर रेसुङ्गा आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्र मानेर नेपाल सरकारले अहिले नेपालकै चार धाम मध्ये एक धाम जोडेको छ। मुक्तिनाथ क्षेत्र, पशुपति क्षेत्र, बराह क्षेत्र सुनसरीमा पर्छ भने यसलाई रुरु रेसुङ्गा क्षेत्र भन्छ। रुरु भनेको पाउँ जहाँ काली गण्डकी, कृष्ण गण्डकी, जो शालिग्राम भगवान उत्पन्न हुनुभयो, र शिर भनेको रेसुङ्गा भन्छ। किनकि हाम्रा तपस्वीहरू पनि हिजो तपस्या यहाँ गर्दाखेरि स्नान गर्न काली गण्डकी जाने, त्यहाँ कृष्ण गण्डकीमा जाने भएको हुनाले त्यो क्षेत्रलाई एउटै क्षेत्र भनेर जोडिएको छ अहिले। त्यसो भएर यो क्षेत्रमा आएर हामीले शक्तिको पनि अनुभूत गर्ने र स्वर्गको अनुभूत गर्ने ठाउँ यहाँ आएर हामीले त्यही अनुभूत गर्ने। हाम्रो पूर्वजले पनि त्यो ऋषि महर्षिहरूले पनि, उहाँहरू त साइन्टिस्ट हो, वैज्ञानिक हो, यस्तो ठाउँ पत्ता लगाउनु भयो। डाँडामा जहाँ पनि मन्दिर जानुहुन्छ, अर्घा भगवती जानुहोस्, पाणिनी जानुहोस्, मुक्तिनाथ जानुहोस्, स्वर्गद्वारी जानुहोस्, रेसुङ्गा आउनुहोस्, उहाँहरूले यो ठाउँमा प्रकृति पनि छ, नेचुरल चिज छ, यहाँ जैविक विविधता छ, केही चिजको डिस्टर्बेन्स छैन, प्रदूषण छैन भनेर हाम्रो पूर्वज पनि यो ठाउँमा आएर हामी केही वृक्षमुनि बसेर केही ध्यान साधना गऱ्यो भने त्यसबाट हामीलाई केही ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञानले आफ्नो कल्याण त हुन्छ हुन्छ, जगकल्याण पनि हुन्छ भनेर आउनुभएको ठाउँ हो। त्यसो भएर यहाँ अनुभूत गर्ने त्यति हो। यहाँ के रहेछ भन्ने कुरा शक्तिको त फिलिङ गर्ने हो। हामीलाई आनन्द आइरहेको छ, एकछिन त गाह्रो भयो, गाह्रो भयो, सिँढी चढ्यौँ गाह्रो, तर यहाँ आएपछि हामीलाई बसेपछि आनन्द आइरहेको छ नि, यो पैसाले किनेर पाउने चिज होइन फेरि।
यस्तो भन्छ होइन, पैसाले यस्तो भन्छ हाम्रो यो शास्त्रले पनि सकारात्मक ऊर्जा यहाँ आइसकेपछि सकारात्मक ऊर्जा, पोजिटिभ ऊर्जा र नेगेटिभ ऊर्जा हुन्छ।
हो, ऊर्जा हो, पोजिटिभ भाइब्रेसनको लागि हो, हो, हो,
अहिले हाम्रो पोजिटिभ ऊर्जा शरीरमा प्रदान भइरहेको छ होइन, सारा आनन्द आएको छ, सारा कुरा बिर्सिया छौँ।
हो, हो, हामीलाई आनन्द आएको छ। यो त हामीले यहाँ कपिलवस्तु, बुटोल, काठमाडौँ, सन्धिखर्क बसेर 5 तले घर बनाएर 5-15 लाखको बेडमा सुतेर 5वटा गद्दा बिछाएर सुतेर पनि त्यहाँ अनिद्रा अशान्ति छ भने त्यसको अर्थ छैन।
हो, छैन छैन छैन, आनन्द छ।
यहाँ हामीलाई आनन्द केही चिजको भय त्रास केही छैन हामीलाई। यहाँ आएर हामी ढुक्क भएर आनन्द शून्यमा झर्ने प्रयास गऱ्यौँ भने त्यही नै स्वर्ग भनेको छ।
हाम्रो यो जङ्गबहादुर भने यो मथुरा अर्घाँची लामपट्टि उहाँको जन्म जङ्गबहादुरको।
हो, यही त बोल्न सकेनौँ कि हामीले त आज मान्छे त्यो पनि विवादित छ।
र
तपाईँको यो हामीले यस्तै ऋष्यशृङ्ग ऋषिको यो तपोभूमि हामी लडिरहेछौँ यहाँ। आज हामी जनमानसमा भारत
जङ्गबहादुर राणा जन्मेको लामपाटी।
अहिले इतिहास अहिले फेला परेको छ। जङ्गबहादुर राणाको जन्म यहाँ लामपाटीमा
हो 100% हो भनेर हामी ठोक्क गर्नुपर्छ कि।
भन्नुपर्छ र उहाँले
आज तपाईँ हामी ओजेल कसले पारेको छ भन्दा हामीले पारेका छौँ तिनी चिजलाई। आज जङ्गबहादुरको जन्म, पाणिनी ऋषिको तपोभूमि र जहाँ संस्कृत भाषाकै उत्पत्ति भएको ठाउँलाई खै त हामी बोल्न सकेको। आज भारतले उहाँ नक्कली बनाइदिएर गौतम बुद्ध जन्मेको भनेर बोर्डर पारी बनाइदिइसक्यो।
र
भोलि गएर यिनी सबै बनाइदिन्छ उसले उहीँमा। हामी त हेरेको हेरी मात्रै त ग्रन्थ छोपेर मात्रै बस्ने भइयो के।
हो धेरै हो हो
हामी आज हाम्रो गुरुहरूले पनि के दायित्व भयो भन्दा कहीँ पनि व्याख्या गर्दाखेरि यो ठोकेर भन्न सक्नु पर्यो, यो ऋष्यशृङ्ग ऋषि तपोभूमि यो रेसुङ्गा भनी जसलाई रामलाई उनले मान्छ बढी, राम भगवान्लाई मान्छ भने तपाईँको तिनी मान्छेले पनि अब जो उत्पत्ति गर्नलाई राम भगवान् नजन्मेर त यो ऋष्यशृङ्ग ऋषि जो नेपालको गुल्मी जिल्लाको रेसुङ्गा भन्ने ठाउँमा बस्ने तपस्वी जान परेको रहेछ, त्यो व्याख्या गर्न सक्यो भने यसको उजागर हुन्छ गरेर।
हुन्छ अहिले जङ्गबहादुर इतिहास सुनिसक्यो। जङ्गबहादुर लामपाटीमा जन्म र पछि उहाँले फेरि आएर अर्घा भगवतीमा उहाँको चाहिँ ठुलो चाहिँ तपस्यापछि नेपालको प्रधानमन्त्री बेलायत भ्रमणको उहाँले चाहिँ भगवतीको चाहिँ शक्तिले पाएका थिए।
हजुर, हो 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 हो। तपाईँ हामी पहिले एउटै जिल्ला हो कर अर्घाँची 25-26 सालमै हामी विभाजन भएका हौँ होइन।
हजुर हजुर
कमसेकम हामी तपाईँले अर्घाँची, गुल्मी, पाल्पा, बागलुङको जो एउटै जिल्ला हो हाम्रो, पुरै कार्यालय अड्डा अदालत एकै ठाउँ थियो हजुरको, अहिले पनि प्रमाण भेटाउने हो भने होइन।
हो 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 एकै ठाउँ थियो। छन् छन् छन्
हो, त्यो व्यक्तिहरूले हामीले व्याख्या गर्न सक्नु पर्यो कि यो पाणिनी भने अर्घाँचीमा होइन कि हाम्रो हो, यो देशको धरोहर हो।
हो हाम्रो हो
त्यो धरोहरलाई कसरी व्याख्या गर्ने गुरुहरूले पनि अध्ययन गरेर हामीले ज्ञान मात्र यहाँ राख्ने गरियो कि। म त्यही भएर यहाँ लडिरहेको छु, 14 वर्षबाट बसेको छु यहाँ।
बाहिर हजुर
म 30 वर्ष भारतमा अध्ययन गरेको मान्छे हो, हरिद्वार, ऋषिकेश, मथुरा, वृन्दावन 30 वर्ष बसेको मान्छे हो।
हजुर
तर उहाँ आधा कृत्रिम छ, नेचुरल कम छ, प्रकृति हो।
हजुर छन् छन् हो
हाम्रामा 100% सत्यता छ के।
सत्यता छ
उहाँ आधा मान्छेलाई कृत्रिम बनाएर पैसा झार्ने बाटो बढी बनाइरहेछ उसले, आकर्षण गराएर कृत्रिम चिजहरू बनाइदिएर, मूर्तिहरू बनाइदिएर, कलात्मक बनाएर मान्छेलाई यहाँ त्यो हामीले गर्न सकेका छैनौँ। र उनले आज गौतम बुद्धको तपाईँ यो जन्मस्थली भनेर हाम्रोभन्दा कहीँ गुणा मतलब यहीँकै इँटा लैदियो उसले, त्यहाँका इँटा लगाएर उसले परीक्षण गराएर अहिले गर्ने भने त्यो उसले यन्त्रले त्यो पुरानो यति हजार वर्ष पहिलेको इँटा भनेर बताइन्छ त्यसले।
हजुर लैदियो बताइन्छ
भनेपछि ऊ हामीभन्दा अगाडि गइसक्यो।
गइसक्यो।
आज गएर हामीलाई जो अस्ति पोहोर साल परार साल हामीले एउटा यज्ञ लगायौँ ठुलो यहाँ, रामकथा महोत्सव भनेर 9 दिनको नवाह कथा हामीले भारतकै अयोध्याबाट गुरु 35 जना गुरु बोलाइयो, हिन्दीमा प्रवचन गरायौँ हामीले, किनकि यससित जोड्नु पऱ्यो है, कमसेकम अयोध्यासित हाम्रो लिङ्क गराउनु पर्छ।
हजुर हजुर हजुर।
तिनीहरू आएर भन्छन् हामी त नरकमा बसेर रहेछौँ, अयोध्या अयोध्या, हामी स्वर्ग त यो भन्छ क्या।
हो
वास्तवमा यो चिजमा आएपछि एकपटक आएको मान्छेले यसको अनुभूति गरे हुन्छ।
हो
आज पाणिनि तपोभूमि ओजेल हेर्नुहोस् त, दयनीय अवस्थामा छ त्यहाँ त्यो क्षेत्र त आज त कति अगाडि बढ्न पर्ने हो, भाषाकै उत्पत्ति भएको ठाउँ।
हो। होइन, अब बन्छ त्यो पनि।
त्यही भएर हामी लाग्न पर्यो के।
हामीले अस्ति
हामी तपाईँले कसैलाई पनि कथा वाचन गर्छौँ, कोही मन्दिरमा बसेका छौँ, कोही पूजा गर्न जान्छौँ, कमसेकम तिनी चिजलाई जोड्न पर्दो रहेछ के।
हजुर हाम्रो यही प्रसङ्गमा हाम्रो।